नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा इजरायल र इरानबाट स्वदेश फर्कन चाहने नेपालीको उद्धारका लागि सरकारले थाल्यो गृह कार्य।
रेकर्डहरू अद्यावधि गराउने, त्यसपछि आवश्यक पर्यो भने रेस्क्युका मेकानिजमहरू पनि अवलम्बन गर्ने।
मेलम्ची आयोजनाको पानी अब 12 महिना आउने भएको हो।
हामीले त्यही हिसाबले नै काम गरेका छौँ। मेलम्चीको पानी दिँदैन, त्यति नै पानी अहिले जति आइरहेको छ त्यति पानी त नआउला, तर केही राहत महसुस हुने गरेर थप पानी लिएर आएका छौँ।
मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक र इरानमाथि सैन्य हस्तक्षेप गरेमा अमेरिकाले अपूरणीय क्षति बेहोर्ने इरानका सर्वोच्च नेताको चेतावनी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनेईले तेहरान विरुद्ध कुनै किसिमको अमेरिकी सैन्य हस्तक्षेपले उनीहरूलाई अपूरणीय क्षति निम्त्याउने चेतावनी दिएका छन्। टेलिभिजन मार्फत प्रसारण गरिएको वक्तव्यमा अली खामेनेईले आत्मसमर्पण गर्नुपर्ने भनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मंगलबारको अभिव्यक्ति चेतावनीमूलक र हास्यास्पद रहेको टिप्पणी गरेका छन्। बीबीसी पर्सियनका कसरानाजी भन्छन्,
It's basically message to the outside world, to Americans and Israelis.
खास गरी बाहिरी विश्व America र इजरायललाई सन्देश दिँदै अली खामेनेईले प्रतिरोध गर्ने, लडाईँ जारी राख्ने र अरूले थोपर्ने शान्तिका लागि समर्पण नगर्ने बताएका छन्।
He's saying that we will resist, we will go on fighting, and we will not give in to.
बीबीसी पर्सियनका कसरानाजी जारी लडाईँबीच इजरायलको समर्थनमा प्रत्यक्ष हस्तक्षेप गर्ने वा नगर्ने विषयमा ट्रम्प प्रशासन विभाजित देखिएको बताइएको छ। इजरायलले इरानमाथि छैटौं दिन बमबारी जारी राख्दा राजधानी तेहरान र आसपासका क्षेत्रमा भीषण विस्फोटका विवरण आएका छन्। इजरायली सेनाले मिसाइल लन्चरहरू र भण्डारण केन्द्रहरूका साथै परमाणु कार्यक्रमसँग सम्बन्धित ठाउँहरूमा हमला गरेको जनाएको छ। इजरायलले आक्रमणहरू जारी राखेका बेला गत 24 घण्टाभित्र अस्पतालमा 144वटा शव जम्मा भएको गाजा स्थित हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। सो अवधिमा 560 जना भन्दा बढी घाइतेहरू आएका छन्। यसअघि चिकित्सा तथा सिभिल डिफेन्स एजेन्सीले मध्य गाजामा संयुक्त राष्ट्रसङ्घको सहायता सामग्री कुरिरहेका मध्ये 11 जना प्यालेस्टिनीलाई इजरायली सेनाले मारिदिएको बताएका थिए। प्यालेस्टाइनका लागि राष्ट्रसङ्घीय निकायका प्रमुख फिलिप लाजारिनीले सहायता कुर्दै गरेका मानिसहरूको हत्या नियमित जस्तै भएको बताएका छन्। फ्रान्सले डुङ्गाहरूबाट वर्षेनी दसौँ हजार आप्रवासीलाई ब्रिटेन पुर्याउने कार्यमा बलपूर्वक हस्तक्षेप गर्न सुरक्षा बलहरूलाई अधिकार प्रदान गर्ने गरी नयाँ निर्देशिका ल्याउने योजनाको पुष्टि गरेको छ। फ्रान्सेली तटको 300 मिटरसम्मको क्षेत्रमै रहँदा मानव तस्करहरूलाई नियन्त्रणमा लिने सहितका कदमहरू योजनामा समेटिने बीबीसीले थाहा पाएको छ। तथाकथित ट्याक्सी बोटमा हुने आप्रवासीहरूलाई रोक्ने अधिकार हाल प्रहरीसँग छैन। योजना अनुसार अब तटरक्षक तथा अरू सुरक्षा फौजहरूले रोक्न सक्नेछन्। नियन्त्रणका कैयौँ उपायबीच फ्रान्स भएर अवैध रूपमा ब्रिटेन पुग्ने आप्रवासीहरूको संख्या बढ्दो क्रममा रहेको पाइएको छ। र गत साता विद्यालयमा भएको एउटा गोलीकाण्डपछि अस्ट्रियाले बन्दुक राख्न पाउने नियममा कडाई गर्ने योजना तयार पारेको छ। 21 वर्षीय एक भूतपूर्व विद्यार्थीले गोली हानी 10 जनाको हत्या गरेका थिए। सरकारी योजना अनुसार अब बन्दुक राख्न पाउने उमेर 21बाट बढाएर 25 पुर्याइनेछ भने मानसिक परीक्षण अझ कडा पारिनेछ अनि सबै खाले अस्त्र खरिद गर्न पाउने कुलिङ अफ फेज 3 दिनबाट 4 हप्ता पुर्याइनेछ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। युद्धरत इजरायल र इरानबाट स्वदेश फर्कन चाहने नेपालीहरूको उद्धारका लागि विवरण संकलन सुरु गरिएको अधिकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्रालय र इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन इच्छुक नेपालीको विवरण संकलनका लागि एउटा आवेदन फारम पनि सार्वजनिक गरेका छन्। बीबीसीले कुराकानी गरेका इरानस्थित नेपालीहरूले आवश्यक प्रबन्ध भए तत्काल फर्कन आफूहरू तयार रहेको बताएका छन्। तर इजरायलमा रहेका नेपालीहरूमध्ये केहीले अहिले नै फर्कने सोचमा नरहेको बीबीसीसँग बताएका छन्। सुनौ विष्णु पोखरेलको यो रिपोर्ट। इजरायल र इरानबीच झण्डै एक सातादेखि जारी द्वन्द्व अझै चर्कने अवस्थाको आकलन गर्दै स्वदेश फर्कन चाहने नेपालीहरूको उद्धारका लागि आवश्यक कदम चाल्ने निर्णय गरिएको अधिकारीहरूले बताएका छन्। सरकारी विवरण अनुसार इजरायलमा हाल 5500 जना र इरानमा 17 जना नेपाली रहेका छन्। सन् 2023 को अक्टोबर 7 मा इजरायलमा भएको हमलामा जस्तै नेपालीहरूको ज्यान जाने अवस्था नआओस् भनेर उद्धारको पहल थालिएको अधिकारीहरूले बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज सरोकारवाला निकायहरूसँग उद्धारबारे छलफल गरेको थियो। मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन महाशाखा प्रमुख जीवलाल भूषालले बैठकका निर्णयबारे बीबीसीसँग बोल्दै भने,
रेकर्डहरू अद्यावधि गराउने, त्यसपछि आवश्यक पर्यो भने रेस्क्युका मेकानिजमहरू पनि अवलम्बन गर्ने। अहिले रेस्क्यु गर्नुभन्दा पहिला चाहिँ त्यहाँका नागरिकहरूसित प्रत्यक्ष रूपमा हाम्रो मिसनहरूलाई समन्वय गर्नको निम्ति परिचालन गर्ने, मनोसामाजिक परामर्शहरू दिनु पर्यो भने हाम्रो वैदेशिक रोजगार बोर्डले दिने।
सन् 2023मा भएको हमलाका बेला कृषि क्षेत्रमा काम गर्न गएका 10 जना नेपाली विद्यार्थीहरू हमासको आक्रमणमा मारिएका थिए भने त्यतिबेला बेपत्ता भएका एक नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात छ। इजरायलस्थित नेपाली दूतावासले आजै जारी गरेको एउटा सूचनामा नेपालीहरूलाई उद्धार, स्वदेश फिर्ती तथा अन्य प्रयोजनका लागि फारम भर्न भनिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले नेपालीहरूको उद्धार गर्नुपर्ने अवस्थामा विभिन्न विकल्पहरू अपनाउन सकिने बताएका छन्। बीबीसीसँग बोल्दै उनले भने,
इरान र इजरायल बीचमा विकसित पछिल्लो घटनाक्रमलाई नेपाल सरकारले नजिकबाट निहालिरहेको छ। त्यहाँ रहेका नेपालीहरूको हित र सुरक्षा सुनिश्चित गर्नका लागि विभिन्न विकल्पहरूमाथि छलफल भइरहेको छ। त्यही चरणमा हामीले सुरुवाती चरणमा विवरणहरू सङ्कलन गरेको हो। अब यो परिस्थिति कसरी विकास हुन्छ त्यही अनुरूप हामी उपयुक्त कदम चाल्नेछौँ।
नेपाली नियोगहरूमा रहेका अधिकारीहरूका अनुसार इजरायलबाट नेपालीहरूलाई उद्धार गर्नका लागि जोर्डन वा इजिप्ट हुँदै ल्याउनु पर्ने हुन सक्छ। त्यस्तै इरानस्थित नेपालीहरूलाई टर्की वा अजरबैजानबाट ल्याउने विकल्पहरू रहेका छन्। इरान र इजरायल दुवै देशमा अहिले हवाई सेवा बन्द भएको र क्षेप्यास्त्रहरू प्रहार भइरहेकाले स्थल मार्गबाट नजिकैको देशमा पुर्याएर नेपाल ल्याउने विकल्पबारे छलफल भइरहेको नेपाली कूटनीतिक अधिकारीहरूले बताएका छन्। विगत 17 वर्षदेखि इरानमा रहेका अर्घाखाँचीका विष्णु प्रसाद भूषालले अहिलेको परिस्थितिमा मिलेसम्म सबैले फर्कन चाहेको बताए। इजरायलमा रहेका नेपालीहरूमध्ये केही स्वदेश फर्कन इच्छुक देखिए पनि बीबीसीसँग कुरा गरेका केहीले भने तत्काल फर्कने आशय देखाएका छैनन्। यसैबीच नेपालबाट वैदेशिक रोजगारीका लागि इजरायल जाने तयारीमा रहेका 35 जनालाई तत्कालै इजरायल नजान भनिएको वैदेशिक रोजगार विभागले जनाएको छ। अब अर्को विषय। यो वर्षदेखि बर्खायाममा पनि मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण हुने भएको छ। 2078 साल असार 1 गतेको बाढीले मेलम्चीको हेडवर्क्समा क्षति पुर्याएपछि मेलम्ची खोलाको पानी बर्खायाममा बन्द गरिँदै आएको थियो। मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको मेलम्ची खोला नजिकै रहेको रिभरमा खोलाको पानी मेलम्चीको सुरुङ मार्फत बर्खायाममा काठमाडौँ ल्याउन लागेको हो। यसै विषयमा हामीले मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेलाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, बर्खायाममा पनि मेलम्चीको पानी ल्याउन अब कसरी सम्भव हुन लागेको हो?
मेलम्ची खोलासँगै मेलम्चीको हाम्रो हेडवर्क्स एरिया छ, त हेडसँगै अर्को एउटा रिभरमा खोला बर्सातको समयमा ठुलो हुने एउटा खोला छ। त्यो खोलाको पानी चाहिँ थोरै लगानीले चाहिँ अहिलेकै टनेलमा हाल्न सकिन्छ भन्ने एउटा हामीले गत साल अध्ययन गऱ्यौँ। त्यो अध्ययन पछाडि अहिले चाहिँ हामीले नयाँ त्यहाँ खोलामा नयाँ संरचनाहरू बनायौँ र त्यो नयाँ संरचना मार्फत अहिले त्यो पुरानो सुरुङमा नै पानी मिसाएर थोरै लगानीमा चाहिँ हामीले यो रिभरमा खोलाको पानीलाई यता पुरानो टनेल मार्फत चाहिँ काठमाडौँ पठाउन सकेका छौँ।
त्यो पानी चाहिँ यो बर्खामा आउने भनेको कहिलेबाट आउन थाल्छ? अब
अहिले पनि मेलम्ची कहिलेकाहीँ धमिलो पानी आएको बेलामा अहिले पनि आकाश झुकल हामीले मेलम्ची पानी बन्द गरिराख्नु परेको छ। मेलम्ची पानी बन्द गरेको बेला पनि अहिले पनि त्यो पानी आइरहेको छ। माथि हिमालतिर पानी परेपछि धमिलो पानी आउँछ अनि हामीले बन्द गरेपछि यता रिभरमा पानी आइरहेको छ। र रिभरमा चाहिँ हजुरको असार साउन भदौको बेलामा ठुलो पानी रहन्छ। असारको 15 पछाडि मूल फुटेपछि अहिले अझै मूल फुटिसकेको छैन राम्रोसँग, त्यहाँ चाहिँ मूल फुट्छ मजाले, त्यहाँ चाहिँ ठुलो पानी बल्ल चाहिँ ठुलो पानी हुन्छ। अहिले चाहिँ पर्याप्त हामीले जति भनेको पानी चाहिँ बनिसकेको छैन रिभरमा, अब मूल फुट्दैछ।
मेलम्चीकै पानी आउनु र यो रिभरमाबाट आउनु पानीमा चाहिँ क्षमताको हिसाबले कति कम आउने हो त?
क्षमताको हिसाबले त करिब आधाभन्दा पनि कम हुन्छ। हामी करिब त्यो चाहिँ 5 करोडदेखि अहिले 17 करोड लिटर मेलम्चीबाट ल्याइरहेका छौँ हामी भने रिभरमाबाट चाहिँ 5 देखि 7 करोड लिटर पानी मात्रै ल्याउन सक्छौँ। त्यो हाम्रो संरचना त्यस्तै छ र त्यहाँ सबै खोलामा सधैँ नै ठुलो पानी चाहिँ भइराख्दैन।
यो पानीको गुणस्तर चाहिँ कस्तो हुन्छ?
गुणस्तरमा कुनै पनि कमी कमजोरी हुने होला हुँदैन। हामीले त्यो मेलम्ची खोलाबाट ल्याए पनि रिभरमाबाट ल्याए पनि सुन्दरजलमा पानी प्रशोधन गरिसके पछाडि अब त्यसमा कुनै इम्प्युरिटिज पनि नराखिकन हामी पानी सप्लाई गर्छौँ।
यो रिभरमा खोलाको पानी वितरण गर्न थालिएको चाहिँ कहिलेबाट त?
रिभरमा खोलाको पानी पूर्ण रूपमा वितरण त थालिसकेको छैन। अब अहिले पनि आज मेलम्ची नभएको दिनमा, आज मेलम्ची बन्द गरेको दिनमा त पानी त आइरहेको छ, तर मेलम्चीको पानी हामी केही समय दिन अझै सञ्चालन गर्छौँ। पानी त चाहिँ खोला मेलम्ची बन्द गरेको छैन, मेलम्ची बन्द गरिसके पछाडि मात्रै हामी रिभरमा सञ्चालन गर्छौँ।
अनि जुन मेलम्चीको मुख्य काम छ यो हेडवर्क्सहरूको जुन अवरोध बेला बेला हुने गरेको छ, त्यो काम चाहिँ कहाँ पुगेको छ अहिले?
अब त्यो हेडवर्क्सलाई माथि, त्यो अहिलेको हेडवर्क्सभन्दा माथि करिब 800 मिटरदेखि 900 मिटरको बिचमा अलिक सुरक्षित ठाउँमा सार्ने गरेर एउटा हामीले सैद्धान्तिक सहमति लिइसकेका छौँ। र अब त्यसको लागि चाहिँ डिजाइन गर्नको लागि डिजाइन परामर्शदाताहरू चाहिँ छनौटको प्रक्रियामा छ।
कति जति समयमा यो मेलम्चीको पूर्ण काम सकिन्छ भन्ने हाम्रो अपेक्षा हो?
हाम्रो अपेक्षा हामीले 4 देखि 5 वर्षसम्मको बिचमा चाहिँ अबको डिजाइनदेखि लिएर 5 वर्षसम्म चाहिँ सकिन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यो 5 वर्षसम्मको लागि पनि हामीले चाहिँ वर्षाको बेलामा किन पानी बन्द गर्ने, अब चाहिँ केही कम भए पनि पानी कम लिएर भए पनि लिएर आउँ भनेर रिभरमा पानी चाहिँ यता हामीले पछान्तरण गर्न थालेका हौँ।
भनेपछि अब काठमाडौँवासीहरूलाई चाहिँ यो समयमा पानी आउँदैन, किनकि यो अब त्यो बर्खायाममा जुन विगतमा समस्या थियो त्यस्तो खालको अब हुँदैन अबका वर्षहरूमा, यो काम पुरा नसकिँदासम्म पनि।
हामीले त्यही हिसाबले नै काम गरेका छौँ। सकभर अब पहिला मेलम्चीको पानी आइरहेको जति पानी चाहिँ अब आउँदैन, त्यसमा दिनदिनै त्यति नै पानी अहिले जति आइरहेको छ त्यति पानी त नआउला, तर केही चाहिँ हामीले चाहिँ राहत महसुस हुने गरेर थप पानी लिएर आएका छौँ।
यो अहिले जुन संरचनाबाट वितरण भइरहेको छ यो संरचनामा चाहिँ यो बर्खायाममा अब जुन बाढी आउने होइन, ठुलो पानी आउँदाखेरि समस्याहरू विगतमा देखिएका छन्, त्यस्तो खालको हुने सम्भावना चाहिँ छ कि छैन?
अब सम्भावनैको कुरा त अब त्यो एरियामा बाढी पहिरोहरू नजाने चाहिँ भएन, तर तुलनात्मक रूपमा अहिलेसम्म त्यस्ता यो ठुलो त्यो एरियामा त्यस्ता ठुलो ठुलो बाढी जाँदा पनि त्यो खोलामा त्यस्तो पहिरोहरू नगएको, माथिपट्टि चाहिँ अब जङ्गलहरू राम्रो भएको कारणले गर्दा अहिलेसम्म त्यस्तो सम्भावना देखिएको छैन। अब भविष्यमा अब सम्भावनै नभएको कुरा त के होला र सम्भावना हुन सक्ला, तर अहिलेसम्म त्यस्तो देखिएको छैन, सुरक्षित देखिएको छ अहिलेसम्म चाहिँ।
ए भनेपछि अब अहिलेको अवस्था हेर्दा जुन मात्रामा आउनुपर्ने त्यो मात्रामा नआए पनि खानेपानी नियमित आउँछ, त्यो मेलम्चीको मुख्य काम नसकिँदासम्म पनि भन्ने अपेक्षा चाहिँ गर्न सकिने भयो।
हजुर, केही पानी चाहिँ हामीले थप्यौँ, थप्न सफल भयौँ बर्सातको समयमा पनि भन्ने कुरा भयो एउटा। त्यस कारणले केही न केही राहत हिजो नआउँदा कति पनि नआउँदा भन्दा केही आउँदा राहत महसुस हुने भयो।
उनी थिए मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछाने। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। तपाईँ यो कार्यक्रम 8:45 बजेको प्रसारण लगत्तै हाम्रो आधिकारिक युट्युब च्यानल बीबीसी नेपालीमा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुनेछ। अब अन्तिममा देशबाहिरको एउटा विषय। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईले आफ्नो मुलुकमाथि सैन्य हस्तक्षेप गरेमा अमेरिकाले अपूरणीय क्षति बेहोर्ने चेतावनी दिएका छन्। अमेरिकाले इरानमाथि सैन्य हस्तक्षेप गर्न सक्ने चर्चाबीच इरानी सर्वोच्च नेताको पछिल्लो अभिव्यक्ति आएको हो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
टेलिभिजन प्रस्तोताले वाचन गरेको वक्तव्यमा खामेनेईले भनेका छन्, बुद्धिमान मानिसहरू जसले इरान, इरानका जनता र इतिहास बुझेका छन्, उनीहरू यो देशसँग धम्कीको भाषा बोल्दैनन्, किनकि इरानीहरू त्यस्ता मानिस होइनन् जसले आत्मसमर्पण गर्छन्। इरानले आत्मसमर्पण गर्नुपर्ने भनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको मागलाई तर्कहीन भन्दै खामेनेईले इरानका नागरिकको सोच तथा व्यवहारमा चेतावनीहरूको कुनै असर नपर्ने टिप्पणी गरेका छन्। यसअघि ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले खामेनेई ठ्याक्कै कहाँ छन् भनी आफूहरूलाई थाहा रहेको र उनलाई सजिलै निशाना बनाउन सकिने दावी गरेका थिए। आफ्नो अन्तिम पोस्टमा ट्रम्पले निशर्त आत्मसमर्पण गर्न पनि भनेका थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।